ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिन्छौँ। हालेलुया, प्रभुलाई स्तुति होस्। हुन्छ, हजुरलाई।
जय मसीह सबैजनालाई। Praise the Lord, praise the Lord. Thank you so much शोभा, यो टाइम दिनुभयो। मेरो आत्मिकी बहिनी, एकदमै शक्तिशाली उहाँको अन्तर्विन्ती छ, प्रार्थना छ, ओपनिङ प्रेयर भइसकेको छ। भाइ सुनिल र मन्जु टिमलाई पनि एकदमै हृदयको अन्तस्करणदेखि धन्यवाद। एकदमै शक्तिशाली र प्रोफेटिक छ आजको वर्सिप पनि, जस्तै सारङ्गी, वीणा, सितार बजाउँदै भनेर वर्सिपमा भएको छ। अनि त्यो कुराहरू हाम्रो वचनमा पनि छ। Praise the Lord. अनि ढोका खोली आराधना गर्दै जाउँ भनेर भन्नुभएको छ। साँच्चै नै यो आराधनाको विषयमा नै हो। अनि विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई अनि पास्टर कमला ज्यूलाई, उहाँले पनि हामीलाई प्रार्थना गरिसक्नु भएको छ। अनि धन्यवाद अनि welcome Pastor Ivan Robert. Praise the Lord. So happy to see you here. सबैलाई जय मसीह। तपाईँहरू सबैजनाको प्रार्थनाको कारणले, तपाईँहरूले मलाई प्रार्थनामा कभर गर्नुभएको कारणले आज फेरि परमेश्वरको वचन लिएर है यहाँ यसरी उपस्थित हुन पाएको छु। Praise the Lord. कति धेरै चुनौतीहरू छ, तर परमेश्वरलाई महिमा भएको होस्, उहाँले सहायता गर्नुभएको छ। म आफ्नो लागि परमेश्वरको छोटो वचन घोषणा गरेर छोटो प्रार्थना गर्छु, मलाई साथ दिनुहोस्। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। र हामीले यो हप्ताभरि प्रभु, हामीले हाम्रो हृदयलाई एकदमै शुद्ध राख्ने, सफा राख्ने, स्वच्छ राख्ने, सुन्दर राख्ने प्रयास गरेका छौँ प्रभु, किनभने तपाईँ हाम्रो यो हृदयमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी सँगसँगै हिँडडुल गर्नुहुने परमेश्वर। प्रभु, मबाट भुल, अपराध, गल्तीहरू केही भएको छ भने म यसै वेदीको सामने प्रभु म क्षमा माग्दछु र आउने दिनहरूमा प्रभु त्यस्तो भुल गल्तीहरू नगर्नलाई प्रभु म पश्चाताप गर्दछु। अनि साँच्चै नै दोस्रो इतिहासको पुस्तक प्रभु हामी 20:15मा पनि हेऱ्यौँ भने नडराउ भन्नुभएको छ। एउटा ठुलो सैन्य दल आए तापनि तिमी नआत्तिऊ भन्नुभएको छ, किनभने तिमीले लडाइँ लड्ने होइन, तर म परमप्रभु हुँ, तिम्रो युद्ध म लड्छु र अन्तको दिनमा तिमीले मेरो उद्धार तिम्रो आँखाले देख्नेछौ भन्नुभएको छ। आज हामी संसारमा हुँदै गर्दा धेरै लडाइँहरू हुँदछ प्रभु, ठुलो सैन्य दल हामी हेर्दछौँ, तर प्रभु तपाईँ लडाइँ हाम्रो पक्षमा भएर लडिदिनु हुने परमेश्वर हुनुहुन्छ र त्यो उद्धार, त्यो साल्भेसन, त्यो सोटेरिया हामी हेर्नेछौँ आफ्नो आँखाले, हामी विश्वास गर्छौँ। आजको वचनको भागमा तपाईँ विराजमान हुनुभएको होस्, सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। Praise the Lord. Thank you. हुन्छ, हामी दोस्रो इतिहास 20:20 आज हामी हेर्नेछौँ। अस्ति हामीले राजा आसासम्म हेऱ्यौँ, आज राजा आसा पछिको च्याप्टर हामी हेर्नेछौँ। Praise the Lord. त्यतिन्जेल तपाईँहरू बाइबल खोल्दै गर्नुहोला अनि म चाहिँ स्क्रिनलाई सेयर गर्छु। Praise the Lord. हामी स्क्रिन सेयरिङ हेर्दै आजको वचनभित्र प्रवेश गर्नेछौँ। सुनिल भाइ, तपाईँ भिडियो अन गरेर बस्नुहोस्। Praise the Lord. हाम्रो सुनिल भाइलाई हेर्दा एकदम इन्करेज हुन्छु म। Praise the Lord है। हस्, thank you. हुन्छ, दोस्रो इतिहास 20:20मा यस्तो लेखिएको छ, हे यहुदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। आमेन है। यो भर्स एकदमै अस्तिको पछिल्लो सेसनसँग एकदमै मिल्दोजुल्दो है। हामीले हिब्रू 3:14 हेरिरहेको थियौँ। तिमीहरूले आफ्नो विश्वासमा सुरुमा जुन तिमीहरूले भरोसा गरेको छौ, विश्वास गरेको छौ, त्यसमा तिमीहरू स्थिर भइराख, होइन? अनि त्यही भर्स यहाँ पनि दोहोरिएको छ। Praise the Lord है। अनि यो चाहिँ यो भर्स है, तिमीहरूको परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ भन्नुभएको छ। अनि अगमवक्ताहरूमाथि विश्वास गरेर तिमीहरू फलिफाप हुनेछ। यो कसले भनेको त भनेर हामी हेर्दाखेरि यो चाहिँ है राजा यहोशापातले भन्नुभएको हो है। अनि उहाँ को हुनुहुन्छ त भनेर हामीले हेर्दाखेरि चाहिँ अब इजरायल हैन सोलोमन राजाको मृत्युपछि दुई भागमा विभाजित भएको छ है। यो म पटक पटक भन्छु ताकि तपाईँहरूले एकदमै यसलाई चाहिँ स्मरण गर्नुभएको होस्, मेमोराइज गर्नुभएको होस् भनेर है। अनि दुई भागमा विभाजित हुन्छ। अनि उत्तरी राज्य इजरायल हुन्छ, दक्षिणी राज्य यहुदा हुन्छ। हामी यहाँ हेर्न सक्छौँ।
अनि यहुदाको पहिलो राजा सोलोमनको छोरा रहबाम हुन्छ। मैले अस्ति पनि भनिसकेको छु। उहाँले 17 वर्ष यहुदामा राज्य गर्नुहुन्छ। त्यसै गरेर हामी स्लाइडमा हेरौँ हैन, दोस्रो राजा अबिया हुन्छ। अनि उहाँले चाहिँ 3 वर्ष मात्र यहुदामा शासन गर्नुहुन्छ। त्यसपछि तेस्रो राजा आसा हुन्छ है, जसले सबभन्दा बढी 41 वर्ष यहुदामा चाहिँ राज्य गर्नुहुन्छ, जसको विषयमा गत हप्ता बिहिबार मैले तपाईहरुलाई भनिसकेको छु। सो आज राजा यहोशापात है, राजा आसाको छोरा यहोशापातको विषयमा म भन्न गइरहेको छु। र दोस्रो इतिहास 20:20 हामीले जुन वचन पढ्यौँ त्यो भर्स यहोशापातले आफ्नो सेनाहरूलाई भन्नुभएको, यहुदाको मानिसहरूलाई भन्नुभएको कुरा हो है, तिमीहरू आफ्नो विश्वासमा चाहिँ स्थिर बस भनेर। अनि यहोशापातले 25 वर्ष यहुदामा राज्य गर्नुभएको थियो है। उहाँले आफ्नो पिता आसाका परमेश्वरलाई चाहिँ एकदमै खोज्नु भएको हृदयदेखि है यहोशापातले, अनि परमेश्वरको आज्ञाहरूलाई पालना गर्नुभएको है। अनि उहाँले चाहिँ इजरायलको चालमा चाहिँ हिँड्नु भएन, किनभने इजरायलमा यारोबाम हैन, अनि हामी हेर्न सक्छौँ उहाँहरूको चाल चाहिँ कस्तो भने मूर्ति पूजक हैन, मूर्ति पूजातर्फ चाहिँ उहाँ लाग्नु भएन हैन। त्यस कारणले चाहिँ यहोशापातको समयमा एकदमै धन सम्पत्ति भएको, ख्याति एकदमै बढेको हामी बाइबलमा देख्न सक्छौँ है। अनि उहाँले चाहिँ परमप्रभुको मार्गमा हिँड्दाखेरि हैन, उहाँको चाहिँ हृदय चाहिँ एकदमै गर्व गर्थ्यो भनेर भनेको छ हैन। His heart was lifted up भनेको छ। परमप्रभुको मार्गमा हिँड्दाखेरि उहाँको हृदय एकदमै गर्वले फुल्ने है, त्यस्तो यहोशापातको त्यस्तो नेचर। अनि उहाँले चाहिँ असेरा देवीको मूर्तिहरू पनि सबै हटाउनु भएको थियो। हालेलुया। सो अर्को एउटा उहाँको महत्त्वपूर्ण कार्य चाहिँ के हो भने उहाँले हैन यहुदाभरि त्यो सहरभरि शिक्षा दिनको लागि है उहाँले चाहिँ एकदमै अधिकारीहरू नियुक्त गर्नुभएको। बेनहेल, ओब्दिया, जकरिया, नतनेल र मिकाया है, उहाँहरू अधिकारीहरूलाई सबैजनालाई व्यवस्थाको पुस्तक उहाँले दिनुभएको। अनि गएर चाहिँ यहुदाको चारैतिर है परमप्रभुको व्यवस्था विधि विधानको शिक्षा तिमीहरूले दिनुपर्छ भनेर चाहिँ उहाँले सबैलाई है यहुदाको सहर सहरमा चाहिँ पठाउनु भएको। हालेलुया है, उहाँले त्यसरी पठाउनु भएको हामी बाइबलमा देख्न सक्छौँ यहोशापातले। सो यहोशापातको समयमा पलस्तीहरूले है थुप्रै चाँदीको सौगातहरू यहोशापातलाई चाहिँ ल्याइदिनु भएको है। त्यसै गरेर अरबीहरूले 7700 भेडाहरू, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, 7700 भेडाहरू र 7700 के त हामी हेर्न सक्छौँ यहाँ बोकाहरू है, उपहारको रूपमा, सौगातको रूपमा यहोशापातलाई यहुदामा चाहिँ ल्याइदिनु भएको है। अनि त्यतिखेर चाहिँ यहोशापातको विरुद्धमा है कसैले पनि युद्ध गरेनन् भनेर लेखेको छ बाइबलमा। अनि यहोशापात एकदमै शक्तिशाली हुनुभएको है, किल्लाहरू, भण्डार राख्ने सहरहरू उहाँले चाहिँ बनाउनु भएको हामी बाइबलमा देख्न सक्छौँ। सो उहाँले आफ्नो समयमा एकदमै खानेकुराहरू पनि सञ्चय गर्नुभएको अनि उहाँ एकदमै धनी र प्रसिद्ध हुनुभएको भनेको व्यवस्थाको पुस्तक 28:1-14 सम्मको आशिष उहाँले चाहिँ प्राप्त गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया। सो त्यति भइसकेपछि अब यहोशापातले चाहिँ के गर्नुहुन्छ भने है, उहाँ चाहिँ यहुदाको राजा भयो हैन यहोशापात, अनि उहाँको छोरा चाहिँ यहोराम हुन्छ है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, त्यतिखेर इजरायलमा चाहिँ राजा आहाब हुन्छ। हामीलाई सबैलाई थाहा छ राजा आहाब र इजबेलको बारेमा, रानी हैन, उहाँहरू कति दुष्ट हुनुहुन्थ्यो, मूर्ति पूजक हुनुहुन्थ्यो, बाल देवताको पूजा गर्नुहुन्थ्यो भनेर। अनि उहाँको छोरी अतल्या भन्नेसँग चाहिँ उहाँले चाहिँ के गरिदिनुहुन्छ त, वैवाहिक सम्बन्ध चाहिँ गाँसिदिनुहुन्छ। हालेलुया। सो उनीहरूको बीचमा त्यो विवाह भए तापनि एउटा राजनैतिक गठबन्धनको रूपमा त्यो विवाह भएको हुन्छ, ताकि इजरायल र यहुदामा चाहिँ जुन शत्रुता कायम थियो त्यो चाहिँ समाप्त होस् हैन, दुईजनाको बीचमा चाहिँ राम्रो होस् भनेर एउटा मूर्ति पूजक राजा र दुष्ट रानीको छोरी अतल्यासँग यहोशापातको छोरा यहोरामको विवाह गरिदिनुहुन्छ। हालेलुया। उनीहरू वैवाहिक सम्बन्धमा गाँसिन पुग्छ। अनि त्यति सकिसकेपछि, यो विवाह भइसकेपछि यहोशापात चाहिँ सामरियामा राजा आहाबलाई चाहिँ भेट्न जानुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ राजा आहाब र राजा यहोशापात, इजरायल र यहुदाको राजाहरू के गर्छ त अब भेट गर्नुहुन्छ। अनि त्यो भेट गर्दाखेरि थुप्रो भेडाहरू काटेर चाहिँ राजा आहाबले चाहिँ स्वागत गर्नुहुन्छ है। अनि त्यो सकेपछि राजा आहाबले चाहिँ यहोशापातलाई चाहिँ एउटा प्रश्न गर्नुहुन्छ है, रामोत गिलादमा चाहिँ म आक्रमण गर्न चाहन्छु त्यो ठाउँमा है, तपाईँ मलाई साथ दिनुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ है। अनि त्यो सोध्नु हुँदाखेरि चाहिँ यहोशापातले मसँग होइन तर परमप्रभुसँग सल्लाह गर्नुहोस् भनेर उहाँले एउटा राम्रो सल्लाह है, काउन्सिल चाहिँ राजा यहोशापातले राजा आहाबलाई चाहिँ दिनुहुन्छ है। अनि त्यो भन्ने बित्तिकै राजा आहाबले चाहिँ आफ्नो देशमा भएको 400 जना अगमवक्ताहरूलाई उहाँले बोलाउनुहुन्छ है। अनि सबैसँग सोध्नुहुन्छ के म रामोत गिलादमाथि चाहिँ आक्रमण गरौँ भनेर 400 जना अगमवक्तालाई उहाँले सोध्नुहुन्छ। अनि सबैजनाले है के भन्छ भने परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनु भएको छ भनेर उनीहरूले एकै मत भएर राजालाई चाहिँ त्यस्तो किसिमको सफलताको चाहिँ अगमबानी गर्छ। हालेलुया। सो 400 जना अगमवक्ताहरूले चाहिँ राजाको सफलताको चाहिँ अगमबानी गर्छ है। अनि त्यस पछाडि चाहिँ यहोशापातले भन्छ यो इजरायलमा होइन कोही पनि परमेश्वरको अगमवक्ता छैन भनेर सोध्नुहुन्छ होइन। अनि राजा आहाबले भन्नुहुन्छ एकजना त छ होइन, तर मलाई त्यो मानिस एकदमै घृणा गर्छु, मलाई मन पर्दैन भनेर भन्छ। अनि किन भनेर भन्दाखेरि त्यो मानिसले जहिले पनि मेरो बारेमा खराब अगमबानी गर्छ, त्यसकारण मलाई त्यो मन पर्दैन, तर त्यसको नाम चाहिँ यिम्लाको छोरा मिकाया हो भनेर राजा आहाबले भन्नुहुन्छ है। अनि राजा आहाबले त्यसो भन्दै गर्दाखेरि होइन, अनि उहाँले भन्नुहुन्छ राजा यहोशापातले तपाईँले चाहिँ त्यसरी चाहिँ होइन कसैको बारेमा चाहिँ तपाईँ राजा हो होइन, अगमवक्ताहरूको बारेमा तपाईँले त्यसरी बोल्नु हुँदैन, इम्लाको छोरा होइन, इम्लाको छोरा मिकायालाई चाहिँ तपाईँले तुरुन्तै बोलाउनुहोस् भनेर भन्छ है। अनि उहाँलाई चाहिँ मिकायालाई चाहिँ बोलाउनुहुन्छ। हालेलुया। को आउँछ? मिकाया आउँछ, परमेश्वरको अगमवक्ता आउनुहुन्छ है। अनि उहाँले चाहिँ भन्नुहुन्छ म जीवित परमेश्वरको शपथ खाएर भन्छु होइन, परमेश्वरले मलाई जे देखाउनुहुन्छ म त्यो तपाईँलाई भन्छु, रामोत गिलादमा तपाईँ युद्ध गर्न जाने कि नजाने म त्यसको बारेमा भन्छु भनेर भन्नुहुन्छ। अनि त्यतिखेर परमेश्वरले एउटा दर्शन देखाउनुहुन्छ मिकायालाई, अनि मिकायाले त्यो दर्शन चाहिँ एक्सप्लेन गर्छ, वर्णन गर्छ है राजा आहाब र राजा यहोशापातलाई। कसरी भने मिकायाले चाहिँ दर्शनमा के देख्नुहुन्छ भने सिंहासनमा विराजमान भएर होइन स्वर्गमा चाहिँ सबै सेनाहरू दायाँ बायाँ बसेर चाहिँ परमप्रभु चाहिँ सिंहासनमा विराजमान भइरहेको हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ रामोत गिलादमाथि आक्रमण गरेर त्यो आहाबलाई चाहिँ मारिनको लागि कसले बहकाउने त भनेर चाहिँ प्रश्न गर्नुहुँदो रहेछ कि त्यहाँ परमेश्वरले है त्यो सेनाहरूलाई चाहिँ प्रश्न गर्नुहुँदो रहेछ स्वर्गमा। अनि एउटा आत्मा चाहिँ अगाडि आएर भन्छ म त्यसलाई बहकाउने छु भनेर होइन। अनि परमप्रभुले सोध्नुहुन्छ त्यो आत्मालाई तिमीले कसरी बहकाउँछौ राजा आहाबलाई भनेर भनेपछि त्यो आत्माले चाहिँ सबै अगमवक्ताहरूको मुखमा चाहिँ म झुटो बोल्ने एउटा आत्मा हालिदिनेछु र त्यसले चाहिँ बहकाउने छ भनेर भन्छ। अनि मिकायाले चाहिँ आहाब राजा र यहोशापातलाई चाहिँ के भन्नुहुन्छ भने हेर्नुहोस् आहाब राजा, तपाईँको सर्वनाशको उर्दी परमेश्वरले दिइसक्नु भएको छ होइन। म त अझै यो देख्दैछु कि तपाईँको मानिसहरू गोठाला बिनाको, गोठाला नभएको भेडाहरू जस्तै डाँडामा चाहिँ तितर पितर भएको म चाहिँ देखिरहेको छु भनेर उहाँले परमेश्वरबाट आएको दर्शन चाहिँ एकदमै साहसपूर्वक राजाहरूको बिचमा चाहिँ मिकायाले चाहिँ राख्नुहुन्छ है। अनि त्यो राख्नु हुँदाखेरि त्यहाँ है त्यो ठाउँमा चाहिँ एकजना केनानको छोरा सिदकिया भन्ने पनि हुन्छ है, जो चाहिँ राजा आहाबको महलमा चाहिँ अगमवक्ताको रूपमा काम गर्ने हुन्छ। अनि उहाँले चाहिँ फलामको सिंहहरू लिएर आएको हुन्छ। अनि त्यो फलामको सिंह लिएर आएर चाहिँ यो केनानको छोरा सिदकियाले चाहिँ राजा आहाब र यहोशापातलाई चाहिँ के भन्नुहुन्छ भने अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैन होइन तबसम्म तपाईँले हान्नुहुनेछ होइन, रामोत गिलादमाथि तुरुन्तै चढाइ गरेर तपाईँ विजय हुनुहोस् होइन भनेर चाहिँ राजाको पक्षमा होइन यो केनानको छोरा सिदकियाले पनि झुटो अगमबानी गर्दछ है, झुटो अगमबानी गर्छ। र मिकायाले आफ्नो दर्शनको बारेमा भनिसकेपछि होइन तपाईँलाई चाहिँ त्यहाँ जानु ठिक हुँदैन, रामोत गिलादमाथि चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले एउटा होइन सर्वनाशको हुर्दी जारी गरिसक्नु भएको छ स्वर्गमा भनेर भन्दै गर्दाखेरि चाहिँ यो केनानको छोरा सिदकियाले चाहिँ मिकायालाई गएर मुखमा थप्पड दिन्छ है। अनि थप्पड दिन्छ, अनि थप्पड दिएर मात्र होइन, अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट भएर तिमीसँग बोल्न जानुहुन्छ भन भनेर चाहिँ उहाँलाई एउटा अपमान गर्छ, मिकायालाई है अपमान गर्छ, अवहेलना गरेको हामी देख्न सक्छौँ। अनि राजा आहाबले तुरुन्तै मिकायालाई पक्र, यसलाई कैदमा राख हैन भनेर चाहिँ आदेश दिनुहुन्छ। र म कुशलसित यो इजरायलमा चाहिँ फर्केर नआउन्जेलसम्म यो मिकायालाई चाहिँ रोटी र पानी बाहेक अरू केही पनि नदेऊ, यसलाई कैदखानामा राख भनेर चाहिँ राजा आहाबले भन्नुहुन्छ। अनि त्यति भनिसकेपछि मिकायाले अझै साहसपूर्वक के भन्छ भने, तपाईँ राजा आहाब कुशलता साथ तपाईँ फर्किआउनु भयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन भनेर सबै मानिसले यो कुरा ध्यान दिएर सुन भनेर चाहिँ उहाँले बोल्नुहुन्छ। उहाँले त्यति बोलिसक्नु भएपछि राजा आहाब र राजा यहोशापात दुवैजना है रामोत गिलादमाथि युद्ध गर्नलाई चाहिँ हिँड्नुहुन्छ है। एउटा परमेश्वरको अगमवक्ताले भनेको कुरालाई लत्याएर दुवैजना चाहिँ युद्धमा जानुहुन्छ। अनि राजा आहाब र यो राजा यहोशापात छ। अनि राजा आहाबले चाहिँ म चाहिँ भेष बदली गरेर एउटा हैन सेनापतिको भेषमा चाहिँ म यो युद्धमा जान्छु हैन, अनि यहोशापात तपाईँ चाहिँ राजसी पोसाकमा नै जानुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि राजा यहोशापातले मान्नुहुन्छ, उहाँ चाहिँ राजाकै पोसाक लाएर चाहिँ युद्धमा जानुहुन्छ। राजा आहाब चाहिँ एउटा सेनाहरूको पोसाक लाएर हैन नर्मल लाएर चाहिँ उहाँ भेष धारण गरेर भनौँ न भेष चेन्ज गरेर परिवर्तन गरेर उहाँ जानुहुन्छ। अनि त्यहाँ गएपछि हैन अब त्यहाँको सेनापतिहरू सबैजनाले चाहिँ यहुदाको राजा यहोशापातलाई चाहिँ इजरायलको राजा होला भनेर भन्ठान्छ के उनीहरूले है। अनि उनीहरूले चाहिँ दौडेर चाहिँ राजा यहोशापातलाई चाहिँ आक्रमण गर्न चाहिँ दौडिन्छ है। अनि त्यो दौडिँदाखेरि राजा यहोशापात त चर्को स्वरले परमप्रभुलाई प्रार्थना गर्नुहुन्छ कि एकदमै चर्को स्वरले है। अनि त्यो स्वर सुन्ने बित्तिकै परमप्रभुले चाहिँ सहायता गर्नुहुन्छ भनेर भनेको छ। राजा यहोशापातलाई रणभूमिमा नै है परमेश्वरले सहायताको निमित्त आउनुहुन्छ र त्यो आक्रमण गर्न लागेको यो जति पनि रथहरू छ त्यसलाई चाहिँ उहाँले चाहिँ एक साइडमा आफूतिर ल्याइदिनुहुन्छ क्या। त्यस्तो शक्तिशाली हस्तक्षेप परमेश्वरले चाहिँ गर्नुहुन्छ। अनि सेनापतिहरूले पनि ओहो यो त परमेश्वरलाई पुकार्ने इजरायलको राजा त होइन रहेछ भनेर सेनापतिहरूले पनि थाहा पाउँछ, किनभने इजरायलको राजा चाहिँ राजा आहाब चाहिँ मूर्ति पूजक भइसक्छ हैन। अनि त्यो थाहा पाएपछि उनीहरूले आक्रमण गर्न छोडेर उनीहरू चाहिँ पछाडि हट्छ के सेनापतिहरू है। अनि पछाडि हटे तापनि हैन त्यो रणभूमिमा चाहिँ एकदमै जथाभावी धनु तानेर चाहिँ काँडहरू चाहिँ हानी पठाउँछ त्यो युद्धभूमिमा है। अनि त्यो काँडहरू आएपछि राजा आहाबको कवचको है कवच लाउनु भएको हुन्छ, कवचको जोड्नीमा उहाँलाई त्यो धनु चाहिँ गाडिन पुग्छ है। अनि त्यो हामी यहाँ चित्रमा हेर्न सक्छौँ, त्यो अचानक आएको त्यो काँडहरू है उहाँलाई गाड्न पुग्छ। अनि उहाँले चाहिँ यो रथ घुमाएर तुरुन्तै रणभूमिको बाहिर जाउँ भनेर उहाँले आफ्नो सारथीलाई चाहिँ भन्नुहुन्छ है, उहाँले भन्नुहुन्छ। तर त्यो लडाइँ चाहिँ दिनभरि नै भइरहन्छ। सो त्यो रथमा अडिएर अरामीहरूको सामना चाहिँ राजा आहाबले चाहिँ गरिराख्नुहुन्छ हैन। अनि त्यो चाहिँ साँझसम्म पनि त्यही अवस्थामा रहनुहुन्छ। अनि उहाँको यति धेरै रगत बग्छ। अनि सूर्यास्त हुँदाखेरि राजा आहाब है जो चाहिँ इजरायलको राजा हो उहाँ चाहिँ मर्नुहुन्छ। हालेलुया, उहाँ चाहिँ मर्नुहुन्छ हैन। अनि उहाँलाई चाहिँ लगेर चाहिँ गाडिन्छ। अनि राजा आहाबको जुन यो रथ छ, यो रथ चाहिँ यो चाहिँ सामरियामा चाहिँ एउटा तलाव हुन्छ हैन, सामरियामा चाहिँ एउटा तलाव हुन्छ। अनि त्यो तलावमा चाहिँ त्यो रगत पुरै रथमा चाहिँ रगत बगेको हुन्छ। अनि त्यो रथलाई चाहिँ धुनलाई एउटा त्यो वेश्याहरू नुहाउने एउटा तलाव हुन्छ। अनि त्यो तलावमा लगेको हुन्छ। अनि त्यो रगत राजा आहाबको रगत चाहिँ सबै कुकुरले चाहिँ चाट्छ कि, त्यहाँ कुकुरले चाट्न पुग्छ है। अनि यो कुराको अगमबानी चाहिँ एलिया अगमवक्ताले पहिला नै गर्नुभएको हुन्छ। जब राजा आहाबले एउटा निर्दोष हैन एउटा नाबोतको रगत है एउटा उहाँको दागबारीको लागि हैन म चाहिँ सागबारी गर्छु भनेर उहाँले चाहिँ माग्नु भएको हुन्छ। अनि त्यतिखेर नाबोतको रगत बगाएको बेलामा हैन एलिया अगमवक्ताले चाहिँ अगमबानी गरेको हुन्छ कि राजा आहाब तिम्रो चाहिँ रगत कुकुरले चाट्नेछ भनेर। अनि त्यो अगमबानी चाहिँ पुरा हुँदछ।
तर यहोशापात जो यहूदाको राजा हुनुहुन्छ, जसले परमप्रभुको विधि विधानहरूलाई पछ्याउने, उहाँलाई चाहिँ कुशलतापूर्वक हैन उहाँ चाहिँ आफ्नो यहूदा राष्ट्रमा चाहिँ त्यो युद्धबाट चाहिँ फर्किनुहुन्छ। हालेलुया। सो यसरी हामी हेऱ्यौँ भने पछि केही समयपछि हैन मोआबी हैन अनि त्यसै गरेर अम्मोनी र केही सेनानीहरूले चाहिँ केही समयपछि राजा यहोशापातको विरुद्धमा चाहिँ युद्ध गर्ने उनीहरूले चाहिँ योजना बनाउँछ। अनि तिनीहरू आउँछ यहूदा राष्ट्रको नजिक नजिकको है छिमेकी राष्ट्रहरू। अनि तिनीहरूले चाहिँ यहाँ हामी हेर्न सक्छौँ चित्रमा, तिनीहरू आउँछ हैन। तिनीहरू आएको एउटा राष्ट्रमा चाहिँ सङ्कष्ट, एउटा विपत्ति आउन लागेछ भनेर राजा यहोशापातलाई थाहा पाउने बित्तिकै है उहाँले चाहिँ परमेश्वरको अगुवाई खोज्ने चाहिँ उहाँले अठोट गर्नुहुन्छ। हालेलुया। सो त्यो क्राइसिसको समयमा हैन यहूदाभरिको मानिसहरूलाई उपवास बस्ने चाहिँ उहाँले घोषणा गर्नुहुन्छ। हालेलुया। है उहाँले चाहिँ उपवास बस्ने घोषणा गर्नुहुन्छ। अनि देशको हरेक सहरबाट भनेको छ बाइबलमा, के पुरुष हैन, के स्त्री, के बालक सबैजना आएर परमेश्वरबाट सल्लाह खोज्नको लागि परमेश्वरको मन्दिरको सामुन्ने उनीहरू सबैजना खडा हुन्छ है, खडा हुन्छ। अनि उनीहरू घुँडा टेकेर चाहिँ प्रार्थना गर्छ। हामी यहाँ हेर्न सक्छौँ यहोशापातले पनि एकदमै शक्तिशाली प्रार्थना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यो ठुलो सैन्य दल छ प्रभु, यसको सामना हैन गर्नलाई हामीमा शक्ति छैन प्रभु, है हामीमा शक्ति छैन, हामीले के गर्नुपर्ने हो हामी सो पनि जान्दैनौँ प्रभु, तर हामी आफ्नो आँखाहरू तपाईँतिर उचाल्दछौँ। हालेलुया। तपाईँतिर उठाउँछौँ भनेर उहाँले घुँडा टेकेर है परमेश्वरमा चाहिँ प्रार्थना गर्नुहुन्छ। जस्तो दाउदले पनि भन्नुभएको छ नि त हैन, म आफ्नो आँखाहरू स्वर्गतिर उचाल्छु, मेरो मद्दत अनि पुकार कहाँबाट आउँछ? मेरो मद्दत अनि पुकार स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमप्रभुबाट आउँदछ। सेम है उहाँले यहोशापातले पनि त्यसै गरेर घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। अनि सबै बालक, स्त्री, पुरुष सबैजनाको आँखा चाहिँ परमेश्वरको मन्दिरमा हुन्छ। परमेश्वरको हस्तक्षेप, परमेश्वरबाट के सल्लाह आउँछ उनीहरूले चाहिँ त्यो जान्न खोजिरहेको समयमा हालेलुया है एउटा यहसेल भन्ने अगमवक्तामाथि परमेश्वरको आत्मा चाहिँ उत्रनुहुन्छ है। त परमेश्वरको आत्मा उत्रनुहुन्छ अनि उहाँले त्यो ठुलो सैन्य दल देखेर चाहिँ तिमीहरू नडराऊ भनेर चाहिँ उहाँ बोल्नुहुन्छ। हालेलुया। तिमीहरू नडराऊ, यो ठुलो सैन्यदेखि दल देखेर तिमीहरू नआत्तिऊ हैन, किनभने यो लडाईँ परमेश्वरको परमप्रभुको हातमा छ यो लडाईँ हैन, यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन अनि परमप्रभुले उद्धारको काम गर्नुहुनेछ र त्यो तिमीहरूको आँखाले देख्न पाउनेछ भनेर चाहिँ उहाँले एउटा अगमबानी गर्नुहुन्छ, एउटा भविष्यवाणी। अनि त्यो भविष्यवाणीबाट है यहोशापात र उहाँको सेना यति साह्रो उत्साहित हुन्छ, यस्तो साह्रो उत्साहित हुन्छ है। अनि त्यति मात्र होइन, उहाँले चाहिँ अब के गर्नुहुन्छ त, यहोशापातले कहात र कोरह वंशका लेवीहरूलाई है हामी यहाँ हेर्न सक्छौँ, कहात र कोरह वंशका लेवीहरू उहाँले खडा गर्नुहुन्छ। अनि तिनीहरूले के गर्छ त, चर्को चर्को स्वरले है परमेश्वरको के गर्नुहुन्छ त, प्रशंसा गर्छ। एउटा क्राइसिसको समयमा, एउटा सङ्कष्टको समयमा है परमेश्वरलाई आराधना चढाउँछ। हालेलुया। सो एका बिहानै है युद्धको दिनमा चाहिँ एका बिहानै हामी यहाँ हेर्न सक्छौँ, भर्खरै सूर्योदय हुने बेलामा चाहिँ यहोशापात त्यो युद्ध गर्नुको निम्ति जानुहुन्छ। उहाँले सबै मानिसहरूलाई भेला गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिमीहरू विश्वासमा स्थिर भइरह है। हामी दोस्रो इतिहास 20:20 हामी हेऱ्यौँ, यो ठाउँमा उहाँले भन्नुभएको हो यो कुरा है। तिमीहरू चाहिँ विश्वासमा स्थिर रह र परमेश्वरले चाहिँ तिमीहरूलाई थामिराख्नुहुनेछ हैन। अनि उहाँको अगमवक्ताहरूमाथि चाहिँ तिमीहरूले चाहिँ भरोसा गर हैन, विश्वास गर, अनि बल्ल तिमीहरूको चाहिँ फलिफाप हुनेछ भनेर भन्नुहुन्छ। अनि परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर उहाँले चाहिँ सबै सेनाहरूलाई भन्नुहुन्छ। तपाईँहरू सबैजना आफआफ्नो डिभाइस नचलाइदिनु होला। हालेलुया। मलाई त हिस्ट्री है, इतिहास एकदमै मनपर्ने सब्जेक्ट हो। अनि म त सानो हुँदाखेरि पनि हैन एकदमै त्यो राजा महाराजाहरूको दरबारहरू हेर्न जाने क्या, पुरानो पुरानो छोडेको दरबारहरू हेर्न जाने अनि हिस्ट्रीहरू खोतल्ने मलाई एकदमै मनपर्छ र मलाई विश्वास छ तपाईँहरूले यो बुझिराख्नु भएको छ। हालेलुया। एकदमै इन्ट्रेस्टिङ छ यो है। म फेरि सेयर गर्छु, तपाईँहरू आफ्नो डिभाइस नचलाइदिनु होला। Praise the Lord. अनि त्यस पछाडि चाहिँ उहाँहरू युद्धमा जानु हुँदाखेरि, हालेलुया, ओके, सो राजा यहोशापातले होइन युद्धको समयमा सबै सेनाहरूलाई लिएर जाँदाखेरि उहाँले सेनाहरूको अगाडि अगाडि है उहाँले चाहिँ परमेश्वरको स्तुति गान गाउनको लागि है, परमेश्वरको पवित्रताको त्यो प्रतापको प्रशंसा गर्नको लागि है उहाँले चाहिँ यो स्तुति गाउने आराधना गर्ने व्यक्तिहरू लेबीहरूलाई चाहिँ उहाँले खडा गर्नुहुन्छ। हालेलुया है। उहाँले त्यो युद्धको लागि अरू अस्त्र शस्त्रभन्दा आराधनालाई उहाँले चाहिँ चुन्नुहुन्छ अनि सबै सेनाहरूको अगाडि अगाडि राखेर स्तुति गान गर्नको लागि उहाँले के गर्नुहुन्छ त, लेबीहरूलाई चाहिँ खडा गरेर स्तुति गाऊ, तिमीहरू चर्को स्वरले आराधना गर भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अनि यहुदासँग होइन युद्ध गर्न आएको जति पनि अम्मोनीहरू मोआबीहरू छ है, उनीहरूले सेईर पर्वतमा त्यो मानिसहरूको प्रशंसा चर्को स्वरको आवाज तिनीहरूले सुन्ने बित्तिकै है परमेश्वरले के गर्नुहुन्छ त, तिनीहरूको है तिनीहरूलाई चाहिँ अल्मलाइदिनुहुन्छ। परमेश्वरले शक्तिशाली हस्तक्षेप त्यो युद्ध स्थलमा हुन जान्दछ है। अनि त्यो अल्मलाइदिनुहुन्छ अनि उनीहरूले के गर्छन्, एक आपसमा आफूलाई अन्धाधुन्द आक्रमण गरेर एकअर्कालाई मार्न थाल्छ। हालेलुया। सो यो अम्मोनी मोआबीहरू एकअर्कालाई उनीहरूले अन्धाधुन्द आक्रमण गरेर मारेपछि बाइबलमा लेखेको छ उनीहरूमध्ये एउटै पनि उम्केको थिएन भनेर। त्यो सेनाहरू एउटा पनि उम्किन पाउँदैन, तिनीहरू आफै आफैले आक्रमण गरेर तिनीहरू मर्छ। हालेलुया। यसरी हामी हेर्न सक्छौँ परमेश्वरको एउटा शक्तिशाली हस्तक्षेप आराधनाबाट हुन्छ र उनीहरूले युद्ध नै नगरिकन है त्यो एउटा युद्ध जित्छ है। उहाँहरूले योद्धाहरूले युद्ध मात्र जित्नुहुन्न, तर बाइबलले भनेको छ उनीहरूले होइन असङ्ख्य सामानहरू, लुगाफाटाहरू, बहुमूल्य थोकहरू है उनीहरू सबै लुटेर चाहिँ यहुदामा ल्याए भनेर भनेको छ। त्यो लुटको माल यति धेरै थियो नि, हामी यहाँ हेर्न सक्छौँ है, 3 दिनसम्म तिनीहरूले चाहिँ त्यो सबै सामान ओसार्नलाई तिनीहरूलाई 3 दिन लाग्यो भनेर भनेको छ। भनेपछि परमेश्वरले विजय मात्र दिनु भएन, तर एउटा प्रशस्त धन सम्पत्ति पनि परमेश्वरले दिनुभयो यहोशापात र यहुदाको मानिसहरूलाई। Hallelujah, praise the Lord. So तिनीहरूले के गरे, वीणा, सितार होइन तुरही बजाउँदै के गरे त, यरूशलेममा है परमप्रभुको मन्दिरभित्र उनीहरू पसे। सो यहाँ हेर्न सक्छौँ यहोशापात आफ्नो सबै सेनापतिहरूसँग मानिसहरूसँग खुसियाली मनाउँदै एउटा विजयलाई है उहाँले चाहिँ प्रशंसा दिँदै परमेश्वरलाई धन्यवाद दिँदै उहाँ चाहिँ त्यहाँबाट आउनुभयो। Hallelujah, praise the Lord. So हामी लास्टमा हेऱ्यौँ भने होइन कस्तो हुन्छ भने राजा यहोशापातले फेरि है आहाबको छोरा छ अज्या भन्ने छ, अहज्या, त्यो उहाँसँग चाहिँ उहाँले चाहिँ एउटा जहाजको व्यवसाय गर्नको लागि उहाँले चाहिँ मित्रता बाँध्नुहुन्छ यहोशापात राजाले है। अनि त्यसपछि एलिएजर भन्ने एकजना अगमवक्ता आउनुहुन्छ अनि उहाँले चाहिँ अगमबानी गर्नुहुन्छ होइन, तपाईँले चाहिँ एउटा दुष्ट राजाको छोरासँग चाहिँ मित्रता गाँस्नु भएको छ एउटा जहाज व्यवसायको लागि हैन, त्यो कामलाई चाहिँ परमेश्वरले निष्फल तुल्याउनुहुन्छ हैन भनेर चाहिँ उहाँले अगमबानी गर्नुहुन्छ। तर राजा यहोशापातले मान्नुहुन्न है, त्यो व्यापार गर्नलाई उहाँले मित्रता गाँस्नुहुन्छ। अनि एलिएजरले अगमबानी गर्नुभएको जस्तै हामी पछि हेऱ्यौँ भने त्यो जहाजहरू नष्ट हुन्छ हैन, अनि उहाँले त्यो व्यापारको लागि यात्रा गर्न पाउनुहुन्न। त्यसपछि राजा यहोशापात पितृहरूसँग सुत्नुहुन्छ। उहाँ दाउदको घरानाको भएको कारणले दाउदको सहरमा उहाँ गाडिनुहुन्छ र उहाँको छोरो यहोराम है, चाहिँ के हुन्छ त? यहूदाको राजा हुनुपर्छ। Hallelujah, praise the Lord. So हामी यो घटनाबाट हामी हैन, यहोशापात राजाको जीवनबाट हामीले के शिक्षा लिने त भन्दाखेरि म अहिले तीनवटा मात्रै, शिक्षा त धेरै छ है, तर अहिले म तीनवटा कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु है। त्यो के हो भने राजा आहाब र रानी इजबेल हैन, उहाँहरू चाहिँ मूर्ति पूजक है। कसरी भने रानी इजबेलसँग विवाह गरेपछि उहाँको प्रभाव परेर राजा आहाब र सारा इजरायललाई नै हैन एउटा बाल देउता हैन, एउटा मूर्ति पूजामा चाहिँ रानी इजबेलले चाहिँ डोर्याएको थियो नि त हैन। अनि राजा यहोशापातले हैन अब राजा भएर राजासँग नै सम्बन्ध गाँस्नुपर्छ, वैवाहिक सम्बन्ध भनेर उहाँले चाहिँ राजा आहाबलाई हैन उहाँको छोरी अतल्यालाई चाहिँ चुन्नुभयो हैन। तर वैवाहिक सम्बन्ध स्थापित गर्दाखेरि हैन हामी परमप्रभुलाई पछ्याउने, परमप्रभुको व्यवस्था र विधि विधानहरूलाई हामी आज्ञा पालना गर्ने हामी छोराछोरी भएर हैन हामीले वैवाहिक सम्बन्ध स्थापित गर्दा हामी एकदमै होसियार हुनुपर्छ। हालेलुया, हामी एकदमै होसियार हुनुपर्छ हैन। यहोशापातको छोराको बारेमा म तपाईँलाई अर्को सेसनमा कुनै दिन भन्नेछु है। यहोरामले पनि हैन, इजबेल रानी त एकदमै दुष्ट रानी हैन, उहाँको छोरी कस्तो हुन्छ अतल्या है, उहाँसँग विवाह गरेपछि आफ्नै सिब्लिङहरू, आफ्नै दाजु भाइ बहिनीहरू 6 जनालाई है यहोरामले मारेको छ। बाइबलमा हामी हेऱ्यौँ भने है, उहाँले मार्नुभएको, हत्या गर्नुभएको छ। अनि रानी इजबेलको छोरी रानी अतल्याले हैन यहूदाको सारा राजकीय घरानालाई नाश गर्ने योजना बनाएको थियो है। यस्तो साह्रो उहाँको पालोमा चाहिँ एकदमै आतङ्कित भएको थियो यहूदाको मानिसहरू है, उहाँको शासनकालमा, अतल्याको शासनकालमा है। त्यो शासनकाल एकदमै डरलाग्दो थियो। योआस 6 वर्षसम्म मन्दिरमा लुकेर बसेको थियो है, धेरै घटनाहरू छ। अनि लास्टमा हामी हेऱ्यौँ भने यहोराम जो यहोशापातको छोरा छ है, उहाँ चाहिँ आन्द्राको रोगबाट पीडित भएर हैन 2 वर्षसम्म यति कष्ट भोग्छ, यति कष्ट भोग्छ, त्यो आन्द्राहरू सबै बाहिर निस्किएपछि उहाँको मृत्यु भएको छ है। सो एउटा वैवाहिक सम्बन्धले हैन एउटा डरलाग्दो परिणाम, एउटा एकदमै भनौँ न त्यो कन्सिक्वेन्सहरू भोग्न परेको थियो। सो हामीलाई हैन नयाँ करारमा पनि हामी हेऱ्यौँ भने पावलले दोस्रो कोरिन्थी 6:14 के भन्नुभएको छ हैन, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेको छ हैन। अनि अँध्यारोसँग उज्यालोको के सरोकार हैन, जीवित परमेश्वरका हामी त मन्दिर हौ नि त हैन। परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ भनेर हामीसँग हिँडडुल गर्ने परमेश्वर हुनुहुन्छ भनेपछि हामी पवित्र हुन कति जरुरी छ। हामी अविश्वासीहरूसँग एउटै जुवामा नारिन चाहिँ हामी सुहाउँदैन है। यहोशापातले त्यो मिस्टेक गर्नुभएको छ आफ्नो लाइफमा। सो हामी त्यसबाट लेसन लिन सक्छौँ। सो एउटा आत्मिकी युद्धमा हामी हुन्छौँ नि त सधैँ हैन। सो आत्मिकी युद्ध भनेको चर्को स्वरले कराउने, चर्को स्वरले प्रार्थना गर्ने मात्र होइन, तर आत्मिकी युद्ध भनेको पवित्रता हो प्रियहरू है। Spiritual warfare is not being loud के, it's about being consecrated है। तपाईँ पवित्र हुनुहुन्न, तपाईँको हृदय सफा छैन, स्वच्छ छैन, सुन्दर छैन भने नि है तपाईँले भूतहरू धपाउन सक्नुहुन्न प्रियहरू है। तपाईँले प्रार्थना गर्दाखेरि छुटकारा हुँदैन है। तपाईँ सम्झौताको जीवन जिउनु भएको छ भने नि तपाईँको जीवनबाट पवित्र आत्माले शक्तिशाली काम कहिले पनि सम्पादन गर्न सक्नुहुन्न। हालेलुया। सो हामी पवित्र हुन है एकदमै जरुरी छ है। मण्डलीमा पुलपिटमा आराधना गरेर ठुलो स्वरले कराएर मात्रै परमेश्वरलाई त्यो आराधना ग्रहणयोग्य हुन सक्दैन जबसम्म तपाईँको हृदय पवित्र हुँदैन, जबसम्म तपाईँले अँध्यारोसँग हैन सम्झौता गर्नुहुन्न है। सम्झौता रहित जीवन, एउटा कन्सिक्रेटेड, एउटा सेट अपार्ट हैन, त्यो जीवन चाहिँ हामीले जिउन एकदमै जरुरी छ। अनि मात्रै पवित्र आत्माद्वारा तपाईँद्वारा हैन परमेश्वरको शक्तिशाली आश्चर्य कर्महरू चाहिँ सम्पादन हुन्छ। तर त्यो महिमा परमेश्वरलाई नै जान्दछ, येशू प्रभुलाई जान्छ, येशूको रगतलाई जान्छ, येशूको पुनरुत्थानलाई जान्छ हैन। त्यो महिमा चाहिँ परमेश्वरले नै लिनुहुन्छ र हामीले पनि त्यो महिमा परमेश्वरलाई नै दिन्छौँ है। Hallelujah, praise the Lord.
यहोशापातको जीवन हेर्दै थिएँ होइन, उहाँले कहाती वंशलाई होइन उहाँले नियुक्त गर्नुभएको थियो लेवी वंश एउटा आराधना गर्नलाई है। कहातीलाई किन नियुक्त गर्नुभयो त तपाईँलाई थाहा छ? किनभने गन्ती 4:4 हामी हेऱ्यौँ भने होइन, एउटा भेट हुने पालमा है अति पवित्र कुराहरूको जिम्मा कहाती वंशले लिएको थियो प्रियहरू है। त्यो भेट हुने पालमा जति पनि पवित्र कुराहरू छुने र ढाक्ने कुरा थियो त्यो चाहिँ हारुन वंशकोले लिएको थियो त्यो जिम्मा होइन। तर त्यसलाई क्यारी गर्ने है, त्यो पवित्रतालाई बोक्ने त्यो जिम्मा चाहिँ है कहाती वंशले लिएको हामी देख्न सक्छौँ। सो कहाती वंश एकदमै पवित्र है, पवित्र जीवन जिउने, त्यस कारणले उहाँहरूको एउटा कस्तो भने थन्डरस वर्सिप, एउटा मेघ गर्जन जस्तै उनीहरूले चाहिँ के गरे त वर्सिप गर्यो, आराधना गर्यो होइन। अनि त्यो आराधना है परमेश्वरले चाहिँ ग्रहण गर्नुभयो है। किन? पवित्र भएको कारणले, कन्सिक्रेट भएको कारणले त्यो आराधनालाई परमेश्वरले ग्रहण गर्नुभयो र एउटा शक्तिशाली हस्तक्षेप गरेर युद्ध नै नलडिकन परमेश्वरले युद्धमा चाहिँ विजय दिनुभयो। युद्धमा मात्र विजय दिनु भएन, तर बहुमूल्य सामानहरू पनि 3 दिनसम्म ओसार्न सक्ने त्यस्तो प्रशस्ततामा परमेश्वरले राख्नुभयो। सो हामी क्राइसिसको समयमा, हाम्रो लाइफमा क्राइसिस आउँछ नै आउँछ कि, हामी एभ्री डे त्यो सामना गरिरहन्छौँ हाम्रो क्राइसिसहरू होइन। तर त्यो क्राइसिसमा हामी कसरी वर्सिप गर्छौँ, it's very important क्या है। मेरो फर्स्ट टाइम अपरेसन भयो नि है, फर्स्ट टाइम अपरेसन हुनुभन्दा अगाडि होइन म हिरो होन्डा स्ट्रिट चलाउने केटी हो क्या है, बाइक है चलाउने मान्छे हो होइन। तर मेरो बिरामीले गरेर म एकदमै कमजोर भएँ कि। अनि सेकेन्ड टाइमको मेजर अपरेसनले त झन् म त यस्तो साह्रो कमजोर भएँ है त्यतिखेर। अनि मैले सबै स्कुटीहरू पनि त्यो मोटरसाइकल पनि चलाउन छोडिदिएँ होइन। मैले त्यो धान्नै सकेन कि, मेरो जिउले त्यो धान्नै सकेन, म सबै कुराहरू छोडिदिएँ। अनि म एकदमै कमजोर भएर बसिरहेको अवस्थामा चाहिँ मैले चाहिँ सोचेँ अब मैले के गर्नुपर्छ भनेर है। मैले चाहिँ त्यो हेडफोन कानमा लाउने होइन, बिहानै उठ्ने सबेरै, अनि हेडफोन कानमा लाएर I raise a hallelujah, यही गीतमा मात्रै होइन 20 चोटि 25 चोटि त्यसलाई रिवाइन्ड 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 गरेर बजाएर मैले चाहिँ आराधना गरेर होइन मेरो जीवन चाहिँ यति परिवर्तन भयो, यति शक्तिशाली हुन गएँ म है, म तपाईँहरूलाई बताउन सक्दिनँ के। सो एउटा आराधना, एउटा कन्सिक्रेटेड लाइफ जिएर एउटा आराधना गऱ्यो भने परमेश्वरले हामीलाई हरेक क्राइसिसबाट चाहिँ छुटकारा गर्नुहुन्छ। प्रेज the lord है। यो मेरो जीवनको गवाही हो। मेरो मण्डलीको मेरो दिदीहरू आउनुभएको थियो एक दिन बिहान सबेर, उहाँहरू मर्निङ वाक गर्दा सागहरू है, खेतमा फलेको सागहरू लिएर आउनुभएको थियो, निलशोभा दिदी, ज्ञानु बहिनी है। अनि त्यो साग उहाँहरूले कति ढोका ढकढकाउनु भयो मैले थाहा नै पाएन, because I was worshipping the Lord. परमेश्वरलाई वर्सिप गरेर आराधना गरेर मैले त्यो शक्तिशाली छुटकारा मैले पाएको हो है। त्यसकारण हामीले क्राइसिसको समयमा, सङ्कटको समयमा है, हाम्रो हेल्थ क्राइसिस, फाइनेन्सियल क्राइसिस, जुनसुकै क्राइसिसमा पनि हामीले आराधनाबाट हामीले विजेता पाउन सक्छौँ, विजेता हासिल गर्न सक्छौँ। प्रेज the lord है। अनि हामी लास्टमा तेस्रो नम्बरमा हामी हेर्न सक्छौँ एलिया अगमवक्ताले राजा आहाबको बारेमा भनेको अगमबानी पुरा भएको थियो है। त्यसै गरेर मिकाएलले रामोत गिलादको बारेमा होइन तपाईँको चाहिँ अब सर्वनाशको उर्दी जारी भइसकेको छ भन्दा भन्दै पनि होइन उहाँले मान्नु भएन राजा आहाबले, त्यो अगमबानी पनि उहाँको जीवनमा पुरा भयो होइन। त्यसै गरी लेवी याहसेलले चाहिँ एकदमै परमप्रभुलाई पुकारा गर्दाखेरि परमप्रभुको आत्मा उहाँमाथि ओर्लेर होइन तिमीहरूले चाहिँ अम्मोनीहरूसँग युद्ध गर्नु पर्दैन होइन, युद्ध नगरिकन तिमीहरू जित्नेछौ भन्ने कुराको अगमबानी पनि पुरा भयो। त्यसै गरेर एलिएजरले लास्टमा तपाईँले राजा आहाबको छोरासँग मित्रता नगाँस्नुहोस् होइन, तपाईँको जहाजको यो व्यापार चाहिँ सफल हुँदैन, परमेश्वरले नष्ट गर्नुहुन्छ भनेर अगमबानी गर्नुभयो। त्यो अगमबानी पनि पुरा भएको हामी देख्न सक्छौँ। सो हरेक अगमबानी होइन एउटा साँचो प्रमाणित भएको होइन हामी देख्न सक्छौँ भनेको पछि साँचो अगमवक्ताहरूलाई चाहिँ होइन परमेश्वरले नै प्रमाणित गर्नुहुन्छ कि उनीहरूलाई होइन मानिसको एप्रुभल, मानिसको अनुमोदन आवश्यक छैन है। परमेश्वरबाट जसले वचनहरू क्यारी गर्छ होइन, प्रफेट भन्छ, जसलाई चाहिँ नबी भन्छ हिब्रू भाषामा, अगमवक्ताहरूलाई नबी भन्छ हिब्रू भाषामा होइन। यो प्रफेट भनेको गडको अथोरिटी प्राप्त भएको, गडको स्पोकम्यान, परमेश्वरको प्रवक्ता जसलाई परमेश्वरले बनाउनुहुन्छ, उनीहरूले भनेको कुराहरूलाई परमेश्वरले नै प्रमाणित गर्नुहुन्छ। Hallelujah, praise the Lord. So 400 अगमवक्ताहरू थियो नि त आहाब राजाको, होइन? उनीहरूले अगमबानी गरेको थियो। केनानको छोरा सिदकियाले पनि, होइन, एउटा झुटो अगमबानी गर्नुभएको थियो, होइन? उसले चाहिँ मिकायालाई अनुहारमा हिर्काएको पनि थियो, अपमान पनि गरेको थियो, होइन? तर हामी यसबाट चाहिँ के हेर्न सक्छौँ भने बहुमतको राय अथवा हिंसा वा दमनले, होइन, सत्य कहिले पनि ओझेलमा पर्दैन प्रियहरू। हालेलुया, प्रेज the lord है। सत्य कहिले पनि ओझेलमा पर्न सक्दैन है। त्यस कारणले चाहिँ परमेश्वरको अगमवक्ताहरूको हामीले कुरा सुन्यौँ भने, होइन, हाम्रो जीवन के हुन्छ त? सफल हुन्छ भनेको छ। हालेलुया। त्यसकारण हामी हाम्रो विश्वासमा स्थिर भइरहनुपर्छ। जुन विश्वास हामीले सुरुमा लिएका छौँ त्यसलाई अन्तसम्म पक्रेर राखौँ, होइन? अनि त्यस पछाडि चाहिँ परमेश्वरले हामीलाई थाम्नुहुन्छ अनि बल्ल हामी ख्रिस्टको सहभागी हुन्छौँ, पार्टेकर हुन्छौँ। हालेलुया। र हामीले अगमवक्ताहरूले भन्नुभएको कुरा हामीले मान्यौँ भने, हामीले आज्ञा पालना गऱ्यौँ भने बल्ल हाम्रो जीवन फलिफाप हुन्छ। Praise the Lord. हुन्छ, आजको वचन म यहीँ राख्छु। हामी सक्छौँ, घुँडा टेक्छौँ र परमेश्वरलाई धन्यवाद भन्छौँ। Praise the Lord. प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। तपाईँले हामीलाई राजा यहोशापातको जीवनबाट पनि शक्तिशाली पाठ आज हामीलाई सिकाउनु भएको छ। अनि विवाह सम्बन्धी गठबन्धनहरू, मित्रता गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्ने, किनभने अन्धकार र उज्यालोको के सरोकार भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु, आज तपाईँ ज्योति हुनुहुन्छ। आज हामी ज्योतिका सन्तान भएको कारणले प्रभु हामी अन्धकारका कुराहरूलाई घृणा गर्छौँ र आफ्नो हृदयलाई हामी स्वच्छ, सफा, सुन्दर हामी राख्दछौँ। हामी कसैप्रति कुनै द्वेषको भावना, रिसको भावना, डाहको भावना हामी राख्न चाहन्नौँ प्रभु। जब हामी हाम्रो हृदयलाई शुद्ध राख्छौँ, पवित्र राख्छौँ, हामीबाट तपाईँले शक्तिशाली काम, आश्चर्य कर्महरू सम्पादन गर्नुहुनेछ र तपाईँ परमप्रभुको नाउँलाई महिमित तुल्याउनुहुनेछ। हामी धन्यवादी छौँ। मलाई दिनुभएको आशिष, मैले मण्डली परिवारलाई बाँड्ने मौका तपाईँले दिनुभयो, धन्यवाद। तपाईँ हामीसँग सदा सर्वदा रहनुभएको होस्, हाम्रो हृदयमा बास गर्नुभएको होस्, हामीमा तपाईँको उपस्थिति सदा सर्वदा रहेको होस्। येशू प्रभुको नाउँमा आमेन। Praise the Lord. हुन्छ, बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। जय मसीह, शालोम, प्रेज the lord.